यो भिडियो चाहिँ मासु लभरको लागि। हजुरहरूलाई मासु मनपर्छ कि पर्दैन? मलाई चाहिँ एकदम धेरै मनपर्छ। एक दिन नखाँदा चाहिँ अर्को दिन मलाई मासु खान मन लागिहाल्छ। हाम्रो चाहिँ घरमा धेरै जसो तरकारीको रूपमा मासु नै पाक्ने गरेको छ। गाउँमा पनि हजुरहरूले आज के तरकारी पकाउनु भयो भनेर सोद्धाखेरि उहाँहरूले थाहा पाइहाल्नुहुन्छ कि हाम्रो घरमा मासु पाकेको छ भनेर। हामीले चाहिँ एकदम धेरै मासुको तरकारी खाने गरेका छौँ। सबलाई मासु मनपर्छ। अब हजुरहरूलाई पनि मनपर्छ होला। मासु भन्ने चिजै यस्तो हुन्छ कि जो कोहीलाई पनि मासु मन परिहाल्छ। अब मन नपर्ने होला, एउटा दुईवटा साथीहरू हुनुहुन्छ होला, कसैलाई मन पर्दैन, कसै भेजिटेरियन हुनुहुन्छ। तर मासु मनपर्ने भनेको धेरैलाई मनपर्छ, हामीलाई पनि मनपर्छ। अनि हामी त एक दिन नखायो भने अर्को दिन लिएर खाइहाल्छौँ मासु। अब पूजा यताउता के भयो भने मात्रै खाँदैनौँ, नत्र भने हामी चाहिँ घरमा मासु खाइरहेकै हुन्छौँ। हामी चाहिँ मासु लभर हो हाम्रो फ्यामिली चाहिँ। अनि अब मैले चाहिँ यहाँ मासु पकाएको भिडियो यसरी राखिरहेको छु। मैले चाहिँ यसरी पकाउँछु भनेर हजुरहरूलाई देखाउनु लागेको थिएँ। हजुरहरूले अब कसरी त पकाउनुहुन्छ, मेरो तरिका चाहिँ पकाउने यसरी छ। हजुरहरूको अब फरक फरक पकाउने तरिका हुन्छ। मैले चाहिँ अब पहिला मासुहरूलाई फ्राई गरेर रातो बनाएर बल्ल मरमसलाहरू हालेर अनि फेरि त्यसलाई पकाउँछु। अब हजुरहरूको पकाउने तरिका अब सेम हुनसक्छ अथवा फरक पनि हुनसक्छ। मैले चाहिँ तर मासु पकाएर रेडी पारिसकेँ। खाने भए आउनुहोस्, म हजुरलाई मासु खुवाउँछु मैले पकाएको। हामी चाहिँ खानालाई रेडी भइसकेका छौँ। मासु पाकिसक्यो। फाइनली मैले मासु पकाएर पनि तयार पारिसकेँ र यस्तो देखिरहेको थियो।